ओम शान्ति। बाबाले हामीलाई दुई शब्दलाई याद राख भन्नुभएको छ। विशेष त्यो दुई शब्द के हो? हामी बिहान अमिर हुन्छौँ, साँझ चाहिँ फकीर हुन्छौँ। मतलब बिहान भनेको सतयुग, त्रेतायुग। सतयुगमा अमिर हुन्छ, सर्वगुण सम्पन्न, आत्मा पनि भरपूर र भौतिक रीतिले पनि हर प्रकारले सम्पन्न, हैन? सुख, शान्ति, समृद्धि, सम्पत्ति, हेल्थ, वेल्थ सब कुराले भरिपूर्ण हुन्छ। त्यस कारणले सतयुग भनेको बिहान जहाँ हामी अमिर हुन्छौँ, फेरि द्वापर र कलियुग भनेको साँझ हुन्छ अनि हामी फकीर हुँदै जान्छौँ। त फकीर हुँदै जान्छौँ, फेरि अमिर बन्नको लागि बाबाले भन्नुभयो ज्ञानको धारणा हुनुपर्छ। जति ज्ञानको धारणा, गुणको धारणा हुँदै जान्छ, ज्ञान गुणको धारणा हुँदै जान्छ, त्यति फेरि हामी के बन्छौँ? अमिर बन्दै जान्छ, हैन? त्यस कारणले जो पनि बाबाको महावाक्य ज्ञान बाबाले दिनुभएको छ, त्यो एक एक ज्ञानको धारणा गर्दै गयो भने हामी फेरि अमिर बन्छौँ। त्यसको लागि बाबाले भन्नुभएछ दुईटा शब्दलाई याद राख। त्यो दुईटा शब्द के हो? हामी मुरलीबाट सुन्नेछौँ। आजको मुरली छ 2081 वैशाख 12 गते, बुधबार 24/4/2024। मिठे बच्चे, तिमी बिहान अमिर बन्छौ, बेलुका फकीर बन्छौ। फकीरबाट अमिर, पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख। मन मना भव, त्यो दुई शब्द हो, मन मना भव र मध्याजी भव। मलाई मनै मनले याद गर र बाबाबाट जो मिल्ने वर्षा हो त्यो वर्षालाई याद गर। प्रश्न छ, कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? के हो? मुरलीबाट उत्तर सुनेर बताउनु होला। कर्म बन्धनबाट कसरी मुक्त हुन सकिन्छ, त्यसको युक्ति के हो? ओम शान्ति। बाबाले बसेर सम्झाउनुहुन्छ, यो हो बच्चाहरूको लागि कहानी। के कहानी छ? बिहानै अमिर हुन्छन्, बेलुका फकीर भिखारी हुन्छन्। यसको बारेमा पनि एउटा कहानी छ। बिहान अमिर हुन्थ्यो, यो कुरा तिमी जब अमिर हुन्छौ तब सुन्दैन। फकीर र अमिरको कुरा तिमी बच्चाहरूले सङ्गम युगमा नै सुन्छौ। यो दिलमा धारण गर्नुपर्छ। धारण दिलमा, दिलमा भयो, दिलमा धारण गर्नु छ। वास्तवमा भक्तिले फकीर बनाउँछ, ज्ञानले अमिर बनाउँछ। भक्तिमा फकीर दिँदा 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 के भयो? हैन, जो संस्कार जस्तो हुनपर्ने सर्वगुण सम्पन्न त्यो भएन, हैन। भक्तिले त माग्नै सिकाउँछ, यो देऊ त्यो देऊ भनेर माग्नै सिकाउँछ, हैन। त्यस कारणले फकीर बनाउँछ, ज्ञानले अमिर बनाउँछ। दिन रात पनि बेहदको हो, फकीर र अमिर पनि बेहदको कुरा हो, अनि बना र दिनको कुरा होइन, यो बेहदको कुरा 5000 वर्षको कुरा हो, हैन। बिहान भनेको सतयुग, रात्रि साँझ या रात्रि भनेको कलियुग, द्वापर कलियुग। सबै पतित आत्माहरूको लागि एउटै ब्याट्री छ पावन। यस्ता यस्ता कहानीहरू छ। प्यारा बच्चाहरू, तिमी बिहान अमिर बन्छौ, फेरि बेलुका फकीर बन्छौ। कसरी बन्छौ यो पनि बाबाले सम्झाउनुहुन्छ। फेरि पतितबाट पावन, फकीरबाट अमिर बन्ने युक्ति पनि बाबाले नै बताउनुहुन्छ। मनमना भव मध्याजी भव, यी दुई युक्तिहरू हुन्, यो पनि बच्चाहरूले जानेका छौ। यो पुरुषोत्तम सङ्गम युग हो। तिमी जति पनि यहाँ बसेका छौ, ग्यारेन्टी छ तिमी स्वर्गको अमिर अवश्य बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार स्कुलमा पनि यस्तै हुन्छ, नम्बरवार क्लास ट्रान्सफर हुन्छन्। परीक्षा भएपछि त फेरि नम्बरवार गएर बस्नेछन्। त्यो भयो हदको कुरा, यो हो बेहदको कुरा। नम्बरवार रुद्रमालामा जान्छन्, माला अथवा वंश वृक्ष, वृक्ष त बीज त वृक्षको नै हुन्छ। परमात्मा फेरि मनुष्य सृष्टिको बीज हुनुहुन्छ। कल्प वृक्ष कसरी हुँदै जान्छ, पुरानो कसरी हुन्छ, यो बच्चाहरूले जानेका छौ। पहिला यो तिमीले जानेका थिएनौ, बाबा आएर सम्झाउनु भएको छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। दैवी गुणहरूको पंख पनि धारण गर्नु छ। आफूलाई पुरा ध्यान दिनु छ। यादको यात्राबाटै तिमी पावन बन्छौ, अरू कुनै उपाय छैन। बाबा जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ, उहाँसँग पुरा योग लगाउनु छ। उहाँको ब्याट्री कहिले सकिँदैन। उहाँ त सतो रजो तमोमा आउनुहुन्न, किनकि उहाँको अवस्था सदा कर्मातीत हुन्छ। तिमी बच्चाहरू कर्म बन्धनमा आउँछौ। यो बन्धन कति कडा छ। यी कर्म बन्धनहरूबाट मुक्त हुने एउटै उपाय छ, यादको यात्रा। यो बाहेक अरू कुनै उपाय छैन। यो ज्ञान हो, यसले पनि राम्ररी नरम बनाउँछ। बनाउन त भक्तिले पनि नरम बनाउँछ। भन्छन् यो बिचरा भक्त हो, यसमा ठगी आदि केही पनि हुँदैन। जो सच्चा भक्त छ भने ऊ त इमान्दार हुन्छ, हैन, एकदमै। त्यस कारणले ठग्ने बानी पनि हुँदैन। हर भक्तहरूमा ठगी पनि हुन्छन्, तर बाबाले भन्नुभयो भक्तहरूमा ठगी पनि हुन्छ। बाबा अनुभवी छन्। बाबा आत्माले शरीरद्वारा धन्दा आदि गर्दा यस जन्मको पनि सबै कुरा स्मृतिमा आउँछ। 4-5 वर्षको उमेरदेखि लिएर आफ्नो जीवन कहानी याद रहनुपर्छ। कसैले भने 10-20 वर्षको कुरा पनि बिर्सिन्छन्। जन्म जन्मान्तरको नाम रूप त याद रहन सक्दैन। एक जन्मको त केही बताउन सकिन्छ, फोटो आदि राख्छन्, आउने जन्मको त थाहा हुँदैन। हरेक आत्माले भिन्न नाम रूप देश कालमा पाठ खेल्छ। आत्माले भिन्न भिन्न नाम रूप देश कालमा पाठ खेल्छ। नाम रूप सबै परिवर्तन भइरहन्छ। कसरी आत्मालाई एउटा शरीर छोडेर अर्को लिन्छ, यो त बुद्धिमा छ। अवश्य 84 जन्म, 84 नाम, 84 पिता बने होलान्। अन्तिममा फेरि तमो प्रधान सम्बन्ध हुन पुग्छ। यस समयमा जति सम्बन्ध हुन्छन् त्यति कहिले हुँदैनन्। कलियुगी सम्बन्धहरूलाई बन्धन नै सम्झनु पर्छ। कति बच्चाहरू हुन्छन्, फेरि विवाह गर्छन्, फेरि बच्चा पैदा गर्छन्। यस समयमा सबैभन्दा धेरै बन्धन छ चाचा मामा काकाको। जति धेरै सम्बन्ध त्यति धेरै बन्धन। पत्रिकामा छापिएको थियो, 5 बच्चाहरू एकैचोटि जन्मे, पाँचैजना तन्दुरुस्त छन्। हिसाब गर कति धेरै सम्बन्ध बन्न पुग्छ।
यस समयमा तिम्रो सम्बन्ध सबैभन्दा कम हुन्छ। केवल एक बाबासँग सर्व सम्बन्ध छ। एक बाबा सिवाय अरू कसैसँग पनि तिम्रो बुद्धि योग छैन। सतयुगमा फेरि यहाँभन्दा धेरै हुन्छ। तिम्रो अहिलेको जन्म हिरा समान हो। सबैभन्दा उच्च बाबाले बच्चाहरूलाई गोदमा लिनुहुन्छ। सबैभन्दा उच्च बाबाले बच्चाहरूलाई आफ्नो काखमा लिनुहुन्छ। जीवन छँदै वर्षा प्राप्त गर्नको लागि गोदमा जानु, त्यो अहिले नै हुन्छ। तिमी यस्तो बाबाको गोदमा आएका छौ जसबाट तिमीलाई वर्षा मिल्छ। तिमी ब्राह्मणभन्दा उच्च अरू कोही छैन। सबैको योग एक बाबासँग छ। तिम्रो आपसमा पनि कुनै सम्बन्ध छैन। भाइ बहिनीको सम्बन्धले पनि गिराउन सक्छ। भाइ भाइको उच्च स्थिति भनेको बाबाले के भन्नुहुन्छ, आत्मिक रूपमा भाइ भाइ दृष्टि, भाइ भाइको दृष्टि राख। भाइ बहन भन्ने बित्तिकै देहभानमा आयो। भाइ बहनको सम्बन्धमा पनि गिरावट आउन सक्छ। सम्बन्ध एकसँग हुनुपर्छ। यो हो नयाँ कुरा। पवित्र भएर घर फर्केर जानु छ। यस्तो विचार सागर मन्थन गरेमा तिमी धेरै रौनकमा आउँछौ। विचार सागर, ज्ञानको विचार सागर मन्थन भयो भने के हुन्छ? रौनक, तिमीमा खुसी आउँछ। तिमी आफै खुसी भयो भने त्यो अनुहारमा पनि खुसी आउँछ, चमक आउँछ। सतयुगी रौनक र कलियुगी रौनकमा रात दिनको अन्तर छ। भक्ति मार्गको समय हो नै रावण राज्य। अन्तिममा विज्ञानको कति धेरै घमण्ड हुन्छ। मानव सतयुगसँग तुलना गर्छन्। एक बच्चीले समाचार लेखिन्, मैले प्रश्न सोधे, स्वर्गमा हुनुहुन्छ कि नर्कमा? त्यसपछि चार पाँचजनाले भने हामी स्वर्गमा छौँ। बुद्धिमा रात दिनको अन्तर पर्न जान्छ। कसैले सम्झन्छन् हामी त नर्कमा छौँ। फेरि तिनलाई सम्झाउनु पर्छ स्वर्गवासी बन्न चाहनुहुन्छ। कसैलाई सोधे कसैले भन्लान् हामी स्वर्गमा छौँ। जसलाई सुख छ उनले भन्ला हामी स्वर्गमा छौँ। कसैलाई बेसरी दुःख छ भने हामी त नर्कमै छौँ, हैन भन्छ नि। फेरि बाबाले भन्नुभयो उसलाई सोध कि स्वर्गवासी बन्न चाहनुहुन्छ? स्वर्ग कसले स्थापना गर्नुहुन्छ? यी धेरै मिठा कुरा हुन्। तिमीले नोट गर्छौ तर त्यो कपीमा नै रहन्छ। हो, के भन्नुभयो बाबाले? नोट गर्छौ, अहिले बिहान नोट गर। नोट गर्ने बानी राम्रो हो, नोट गर्नुपर्छ। कति राम्रो बानी हो होइन, एक एक कुरा लागेको नोट गर्ने एकदम राम्रो बानी हो। तर त्यो नोट गरेको कपीलाई फेरि लगेर थन्काएपछि भोलिपल्ट क्लासमा आउने बेलामा मात्र त्यो कपी उठाउने, फेरि बिचमा हेर्दै नहेर्ने भएपछि त के फाइदा भयो? नोट गर्ने भनेको याद गर्नको लागि हो नि त, होइन? त्यो नोट गरेकोलाई घरिघरि हेर्नु पर्यो, दिनभरि पनि यसो टाइम लिएर बाबाले आज के भन्नुभयो, बाबाले के, फेरि त्यसमा चिन्तन गर्नु पर्यो, होइन? विचार सागर मन्थन चल्नु पर्यो। नोट गर्ने भनेको विचार सागर मन्थन गर्नको लागि, होइन? तर त्यो नै भएन भने त फाइदा केही भएन, त्यो त कपीमा नै रहन्छ, समयमा याद आउँदैन। पतितबाट पावन बनाउनेवाला परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँले भन्नुहुन्छ केवल म एकलाई याद गर्यो भने पाप काटिन्छ। यादबाट केही आम्दानी त हुन्छ नि। याद गर्ने चलन अहिले निस्केको हो। यादबाट नै तिमी कति उच्च स्वच्छ बन्छौ। जति जसले मेहनत गर्छ त्यति उच्च पद प्राप्त गर्नेछ। बाबासँग पनि सोध्न सक्छौ, दुनियाँमा त सम्बन्ध र जायदादको लागि नै झगडा गर्छन्, यहाँ त कुनै सम्बन्ध छैन। एक बाबा दोस्रो न कोही। बाबा हुनुहुन्छ बेहदको मालिक। कुरा त धेरै सहज छ। उतातर्फ स्वर्ग छ अनि यतातर्फ छ नर्क। नर्कवासी राम्रो कि स्वर्गवासी राम्रो? को राम्रो? जो समझदार होलान् उनले भन्नेछन् स्वर्गवासी राम्रो।
कसैले त भनिदिन्छन् नर्कवासी र स्वर्गवासी यी कुरासँग हाम्रो कुनै मतलब छैन, किनकि बाबालाई नै चिन्दैनन्। कोही फेरि बाबाको गोदबाट निस्केर कसको गोदमा जान्छन्? बाबाको गोदबाट निस्केर मायाको गोदमा जान्छन्। आश्चर्य छ नि, बाबा पनि अनौठो, ज्ञान पनि अनौठो, सबै अनौठो, सबै अनौठो छ। यी आश्चर्यहरूलाई बुझ्नेहरू पनि यस्तै चाहिन्छ, जसको बुद्धि यी आश्चर्यमा नै लागिरहोस्, आश्चर्यमा नै लागिरहोस्। रावण त अनौठो छैन, न उसका रचना अनौठा छन्। न रावण अनौठो न रावणको रचना अनौठो छन्। रात दिनको अन्तर छ। शास्त्रहरूमा लेखिएको छ, कालीदहमा गए, सर्पले डस्यो, त्यसपछि कालो भए। कसलाई भने यो? श्री कृष्णजीलाई भने। अब तिमीले राम्रोसँग यी सबै कुरा बुझाउन सक्छौ। कृष्णको चित्रलाई कसैले उठाएर पढेमा रिफ्रेस हुन्छ। यो 84 जन्मको कहानी हो। जस्तो कृष्णको त्यस्तै तिम्रो पनि। स्वर्गमा त तिमी आउँछौ नि, फेरि त्रेतामा पनि आउँदै जान्छौ, वृद्धि हुँदै जान्छ। यस्तो होइन त्रेतामा जो राजा बन्छन् उनीहरू सिधै त्रेतामा नै आउनेछन्। त्रेतामा जो राजा बन्छन् उनीहरू सिधै त्रेतामा नै आउने हुन्। पढेकाहरूका भारी नपढेकाले बोक्नुपर्छ। हैन, के भन्नुभयो बाबाले? यस्तो होइन कि त्रेतामा जो राजा बन्छन् उनीहरू सिधै त्रेतामा आउँछन्, होइन, उनीहरू सतयुगमा पनि आएको हुन्छ। त्रेतायुगमा पनि राजा बन्छन्, तर सतयुगमा पनि त हुन्छ नि। नपढेका पढेकाको अगाडि नपढेकाले के गर्छन्? भारी बोक्छन्। यो ड्रामाको रहस्य बाबाले नै जान्न सक्नुहुन्छ। अब तिमीले जानेका छौ तिम्रो मित्र सम्बन्धी आदि सबै नर्कवासी हो। हामी पुरुषोत्तम सङ्गम युगी हौँ। अब पुरुषोत्तम बनिरहेका छौँ। बाहिर रहनु र यहाँ 7 दिन आएर रहनुमा धेरै अन्तर पर्छ। हंसहरूको सङ्गतबाट निस्केर बकुलाहरूको सङ्गतमा जान्छ। धेरै बिगार्नेहरू पनि छन्। धेरै बच्चाहरूले मुरलीको प्रवाह गर्दैनन्। बाबा सम्झाउनुहुन्छ, लापरवाही नगर, तिमी सुगन्धित फुल बन्नु छ। केवल एउटा नै तिम्रो लागि पर्याप्त छ। एउटा कुरा नै तिम्रो लागि पर्याप्त छ। त्यो कुरा के हो? बाबाले के भन्नुभयो? कति बच्चाहरूलाई मुरलीको महत्त्व हुँदैन, भेल्यु हुँदैन, हैन। बिहान क्लासमा आएन भने दिनभरि पनि सुन्दैन। कसैलाई चाहिँ मुरलीको खोजी हुन्छ, खोजी खोजी पढ्छन्, कतिले भ्यालु राख्दैन, लापरवाही गर्छ। त्यस कारणले बाबा भन्नुहुन्छ लापरवाही नगर, मुरली कहिले मिस नगर। र फेरि तिमीलाई के बन्नु छ? सुगन्धित फुल पनि बन्नु छ, बास्नाले भरिएको फुल बन्नु छ। त्यसको लागि बाबाले भने तिम्रो लागि एउटै कुरा पर्याप्त छ, त्यो के हो? मुरली, मनमना भव, ज्ञानको
कुनै पनि एउटा पोइन्टलाई दिनमा एकचोटि सम्झ्यो भने त्यसबाट
कुनै पनि पोइन्टलाई सम्झ्यो भने शक्ति आउँछ, चिन्तन गऱ्यो भने खुसी मिल्छ। बाबाले भन्नुभयो तिम्रो लागि पर्याप्त छ यादको यात्रा। यहाँ तिमीलाई ब्राह्मणहरूको नै सङ्गत छ। बाबा चतुर सुजान हुनुहुन्छ। एउटा भने एउटा बनाइन्छ, एउटा भने एउटा कुरालाई बाबाले हैन हामी बच्चाहरूलाई चाहिँ भनौँ न एक्टिभ बनाउनको लागि हैन कहिले बाबाले अब ज्ञानको कुरा पनि भन्नुभयो, मुरलीको पनि महत्त्व छ, मुरलीलाई तिमीले वास्ता गर्दैनौ भन्नुभयो, फेरि गएर भन्नुभयो एउटै कुरा पर्याप्त छ, के भन्नुभयो? यादको यात्रा, दुइटै जरुरी छ। त्यही भएर मनमना भव र मध्याजी भव दुईटा कुरा याद राख भन्नुभयो नि त हैन। मध्याजी भव भनेको वर्षालाई याद गर्ने, वर्षा धनवान बन्नको लागि त ज्ञानै चाहियो। फेरि जति यहाँ ज्ञानले भरियो त्यति उहाँ धनवान भयो। त्यही भएर सुरुमै भने ज्ञानको धारणा हुनु पर्यो हैन। ज्ञानको कुरा पनि छ, यहाँ ज्ञानको पनि आयो, फेरि अब अर्को पर्याप्त कुरा के भयो? मनमना भव भनेको यादको यात्रा पनि भयो, हैन? केवल एउटा कुरा नै तिम्रो लागि पर्याप्त छ, यादको यात्रा। यहाँ तिमीलाई ब्राह्मणहरूको नै सङ्गत छ, कहाँ उच्च भन्दा उच्च, कहाँ नीच। बच्चाहरूले लेख्छन्, बाबा बकुलाहरूको हुलमा म एउटा हंसले के गर्ने? बकुलाहरूको हुलमा म एउटा हंसले के गर्ने? घरमा घर परिवारमा त सबैले कुरा बुझेको हुँदैन नि त। त्यस कारणले कति बच्चाहरूले यस्तो भन्छन्, बकुलाहरूले टोक्छन्, कति मेहनत गर्नुपर्ने हुन्छ। बाबाको श्रीमतमा चलेमा पद पनि उच्च मिल्छ। सदैव हंस भएर रहने गर, बकुलाहरूको सङ्गतमा बकुला नबनिहाल। गायन पनि छ, आश्चर्यवन्त सुनन्ती कथन्ती भागन्ती। अलिकति पनि ज्ञान छ भने स्वर्गमा आउँछन्, तर रात दिनको अन्तर पर्न जान्छ। धेरै कडा सजाय खानेछन्। बाबा भन्नुहुन्छ, मेरो मतमा चलेनौ, पतित बन्यौ भने 100 गुणा दण्ड पर्नेछ। फेरि पद पनि सानो हुन्छ। यो रजाई स्थापना भइरहेको छ, यो कुरा बिर्सिन्छन्। यति मात्र याद रहे पनि उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर्ने थिए। यदि गरेनन् भने बुझिन्छ, एक कानले सुनेर अर्कोबाट निकालिदिन्छ। बाबासँग योग छैन, यहाँ रहेर पनि बुद्धि योग बाल बच्चाहरूतर्फ हुन्छ। बाबा भन्नुहुन्छ, सबै कुरा बिर्सेर जानु छ। यसलाई भनिन्छ वैराग्य। यसमा पनि प्रतिशत छ, कहीँ न कहीँ ध्यान गइहाल्छ। एक अर्कामा प्रेम भयो भने पनि बुद्धि फस्छ, हैन? कहीँ पनि देहदारीमा बुद्धि गयो भने पनि फस्छ। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, यी आँखाले जे जति देख्छौ ती सबै समाप्त हुनेछन्। तिम्रो बुद्धियोग नयाँ दुनियाँमा लागोस् अनि बेहदको सम्बन्धीसँग बुद्धियोग राख्नु छ। यहाँ उहाँ प्रियतम अनौठो हुनुहुन्छ, भक्तिमा गायन गर्छन्। हजुर जब आउनुहुन्छ तब हजुर बाहेक अरू कसैलाई याद गर्ने छैन। अब म आएको छु, त्यसैले अब तिमीले सबैतर्फबाट बुद्धियोग हटाउनु पर्यो नि। ए भगवान, भक्तको रूपमा अति भक्ति गर्ने भक्त आत्माहरूले त पुकारे नि, हे भगवान कहिले यो धरतीमा आउनुहुन्छ, प्रभु हजुर आएर एकचोटि दर्शन दिनुहोस्, हैन? हजुर आउनुभयो भने त हजुरले जे भनेको हामी त्यही मान्छौँ। कति भक्तहरूले हामीले पनि कति रूपमा पुकार्यौँ, हैन? भक्ति गरेर जब एकदमै दुःख कष्ट हुन्छ त भगवान्लाई त सबैले पुकार्छ नि। बाबाले भन्नुभयो अब म आएको छु, त्यसैले अब मलाई नै याद गर। यी सबै चिज माटोमा मिल्छन्, मानव तिम्रो माटोसँग बुद्धियोग छ। जो माटोसँग मिल्ने व्यक्ति, वस्तु, वैभव, पदार्थ जो माटोसँग मिल्छ, भोलि भूकम्प आयो सबै ध्वस्त भयो अनि सबै माटोमा मिल्यो, हैन? थुप्रो ढेर भयो, त्यसलाई मालवा भन्छ हिन्दीमा, हैन? त्यस्तो भयो। अब यहाँ के भन्छ, थुप्रै भनौँ न हरेक चिजको ध्वस्त भएपछि त त्यो फोहोर मैलाको थुप्रो जस्तै हुन्छ, हैन? त्यो सबै माटोमै मिल्छ। कोही पानी बाढी आएर बगाएर लग्ला, हैन? यही त हुन्छ। आखिर त्यो सबै के हुन्छ, माटोमै मिल्छ। जो माटोमा मिल्छ त्यो माटो, यो शरीर पनि माटोमा मिल्छ, हैन? अब भवन, वैभव, पदार्थ पनि माटोमा मिल्छ, हैन? त्यस कारणले बाबाले भन्नुभयो यसमा बुद्धि लगाउनु भनेको के हो त? के हो? माटोसँग बुद्धि लगाउनु। मसँग बुद्धियोग भएमा मालिक बन्छु। बाबाले कति समझदार बनाउनुहुन्छ। मानिसहरूले जान्दैनन् भक्ति के हो, ज्ञान के हो। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले तिमीले भक्तिलाई पनि बुझेका छौ। अब तिमीलाई महसुस हुन्छ भक्तिमा कति दुःख हुन्छ। मनुष्यहरूले भक्ति गर्छन्, आफूलाई धेरै सुखी सम्झन्छन्। फेरि पनि भगवान आएर फल दिनुहुन्छ, अरू कसैलाई कहाँ फल दिनुहुन्छ र? उनीहरूले केही पनि बुझ्दैनन्। अब तिमीले जानेका छौ बाबा भक्तिको फल दिन आउनुभएको छ। विश्वको राजधानीको फल जुन बाबाबाट मिल्छ, उहाँ बाबाले जे निर्देशन दिनुहुन्छ त्यसमा चल्नुपर्छ। उहाँको मतलाई भनिन्छ उच्चभन्दा उच्च मत। मिल्न त सबैको लागि मिल्छ, फेरि कोही चल्न सक्छन्, कोही चल्न सक्दैन। बेहदको बादशाही स्थापना हुनु छ। तिमीले अहिले जान्दछौ म के थिएँ, अब मेरो के हालत भएको छ। मायाले एकदम खतम गरिदिन्छ। यो त मानव मुर्दाहरूको दुनियाँ हो। भक्ति मार्गमा तिमीले जे जति सुन्थ्यौ त्यो सबै सत सत भन्थ्यौ, तर तिमीले जानेका छौ सत त एउटै बाबाले नै सुनाउनुहुन्छ। यस्तो बाबालाई याद गर्नु पर्यो नि। यहाँ कोही नयाँ व्यक्ति आएर बस्यो भने केही पनि बुझ्दैनन् भनिन्छ, थाहा भन्ने छ, थाहा छैन। यिनीहरूले के सुनाउँछन्? सारा दुनियाँले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, अनि यिनीहरूले भन्छन् उहाँ त हाम्रो पिता हुनुहुन्छ। टाउको हल्लाएर होइन, टाउको हल्लाएर होइन होइन भनिरहन्छन्। तिम्रो मनले यो त सत्य हो भन्ने निस्किरहन्छ। त्यसैले नयाँ कसैलाई यहाँ बस्ने अनुमति दिँदैन। हैन? भक्ति मार्गमा बाबाले भन्नुभयो नि, के भन्छन् परमात्मालाई? सारा दुनियाँले भन्छन् सर्वव्यापी, हैन? सर्वव्यापी, फेरि त सबै सबैको पिता भयो नि त, हैन? बाबाले हामीलाई सबबाट बुद्धि निकालेर क्लियर गरेर बताउनु भयो, शिव बाबा त एउटै हुनुहुन्छ, सर्वोच्च शक्ति, सबसे महान हस्ती, ऊंचा तेरा धाम, ऊंचा तेरा काम, ऊंचा है तेरा नाम, हे भगवान। जो भक्तिमा गाइन्छ, भनाइ छ, हैन, जताततै बोलिदिन्छ भक्तिमा। एकातिर त्यस्तो गायन, अर्कोतिर जताततै भगवान, ऊ पनि परम पिता, ऊ पनि पिता, ऊ पनि पिता, सबै भगवानै भगवान फेरि, हैन। बाबाले अहिले हामीलाई क्लियर गरेर त्यो गल्ती, त्यो पापबाट हामीलाई बचाउनु भयो। जो भगवान्ले गर्नु नै भएको छैन त्यो पनि आक्षेप भगवान्लाई आयो, जाने नजाने कति दोष भगवान्लाई, त्यसबाट त मुक्त गर्नुभयो। अब त बाबाभन्दा बुद्धि कहाँ जान्छ? परमधाममा। अहिले मुरली सुन्दा पनि परमधाममै बाबा हुनुहुन्छ, बाबाले मलाई हामीलाई मुरली सुनाइरहनु भएको छ, होइन? होइन, त्यो बाबाको स्मृतिमा नै मुरली सुन्नु पर्यो। मुरलीमा जे जे बाबाले भन्दै जानुपर्छ त्यो भिजन देख्दै जानु पर्यो, बडा आनन्द आउँछ फेरि, होइन? अच्छा, बाबाले भन्नुभयो, अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। उत्तर मिल्यो? कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो?
बाबा कर्मबन्धनमा आउनु, हामीहरू कर्मबन्धनमा आउँछौँ, त्यसको लागि याद
बाबा कर्म बन्धनमा आउनुहुन्न, हामी कर्म बन्धनमा आउँछौँ, त्यसको लागि यादको यात्रा। अरू मातृशक्तिहरू भन्नुहोस्। तीन चारवटा पोइन्ट बाबाले बताउनु भएको छ। अरू भन्नुहोस्। एउटा यादको यात्रा, अरू
तिम्रो धेरै सम्बन्धहरू छन्।
देहको सम्बन्धलाई भुलेर एक बाबाको यादमा रह्यो भने कर्म बन्धनबाट मुक्त हुन्छ। अरू ठिक। अरू
मन्मना भव र मद्याजी भव दुईटा भावना
मनमना भव र मध्याजी भव भयो भने कर्म बन्धनबाट मुक्त हुन्छ। उत्तर छ पहिला पोइन्ट सबैले केही न केही बताउनु भयो। यादको यात्रा तथा ज्ञानको स्मरण, त्यही हो मनमना भव र मध्याजी भनेको। फकिरबाट अमिर बन्न ज्ञान चाहिन्छ। यादको यात्रा तथा ज्ञानको स्मरण। दोस्रो, एक बाबासँग सर्व सम्बन्ध होस्, अन्य कसैमा पनि बुद्धि नजाओस्। तेस्रो, जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिरहोस्। हाम्रो पनि ब्याट्री जसले गर्दा चार्ज होस्, उहाँसँग योग लागिरहोस्। आफूमाथि पुरा ध्यान रहोस्, आफूमाथि पुरा ध्यान रहोस्।
ध्यान।
दैवी गुणहरूको पंख लागिरहेको होस्, दैवी गुणहरूको पंख लागिरहेको होस्, तब कर्म बन्धनबाट मुक्त हुँदै जान्छु, तब कर्म बन्धनबाट मुक्त हुँदै जान्छु। धारणाको लागि पहिला सुगन्धित फूल बन्नको लागि सङ्गतको धेरै सम्भाल गर्नु छ। सुगन्धित फूल बन्नको लागि, वासनायुक्त फूल बन्नलाई सङ्गतको धेरै सम्भाल गर्नु छ। हंसहरूको सङ्गत गर्नु छ, हंस भएर रहनु छ। मुरलीमा कहिले बेपरवाह बन्नु छैन, लापरवाह गर्नु छैन। मुरलीको आदर गर्नुपर्छ, हैन? मुरलीमा बेपरवाह अथवा लापरवाही गर्नु हुँदैन। बाबाले भन्नुभयो कसको सङ्गत गर्ने? हंसको, मोती चुग्नेवाला, सधैँ राम्रो कुरा जसले ग्रहण गर्छ, ज्ञानलाई सधैँ ज्ञानको लागि प्यासी छ, ज्ञान ग्रहण गर्ने, हैन, मोती लिने, व्यर्थबाट मुक्त हुने, त्यस्तो आत्माहरूको सङ्गत गर्नुपर्छ। र सधैँ हंसै भएर, बकुलाले त गन्दगी खान्छ नि त, गन्दगी लिनेवाला होइन, हंस भएर रहनु छ। दोस्रो, कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गम युगमा आफ्नो सर्व सम्बन्ध एक बाबासँग राख्नु छ। कर्म बन्धनबाट मुक्त हुनको लागि आफ्नो सर्व सम्बन्ध एक बाबासँग राख्नु छ। आपसमा कुनै सम्बन्ध राख्नु छैन। कुनै हदको सम्बन्धमा प्यार राखेर बुद्धि योग फसाउनु छैन। कुनै हदको सम्बन्धमा प्यार राखेर बुद्धि योग फसाउनु छैन। एकलाई नै याद गर्नु छ, एकलाई नै याद गर्नु छ। वरदान, परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही भव। परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही भव। विस्तार। स्नेहको निशानी गायन गरिन्छ। दुई भएर पनि दुई नभई मिलेर एउटै हुनु, दुई भएर पनि दुई नभई मिलेर एउटै हुनु, यसलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यसै स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनिदिएका छन्। परमात्मा लवमा, उनको प्यारमा लीन हुनु भनेको समाहित हुनु। हुन त दुईटा छ, तर आत्मा र परमात्मा अलग अलग छ, तर पुरा परमात्मामा नै समाहित हुनु, हैन, हृदयबाट, दिलबाट, त्यसलाई नै लीन हुनु भन्थे। लवमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा उनीहरूले आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु सम्झिएका छन्। वास्तवमा प्रेममा डुब्नु, प्रेममा लीन हुनु, हैन, यो त आन्तरिक स्थितिको कुरा हो। यो आन्तरिक स्थितिलाई उनीहरूले के गरे त स्थूल रूपमा आत्मा नै परमात्मामा गएर विलीन भए भनेर भनिदिए, हैन। तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा मगन भयो भने समान बन्छ। तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा मगन भयो भने समान बन्छौ। बाबा के चाहनुहुन्छ? बाबाले वरदान दिनुभयो, परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही बन। बाबाको प्रेममा डुब्नेवाला यस्तो स्नेही बन, यस्तो प्रेमी बन, बाबाले यो भन्नुभयो, किनकि त्यसैमा नै बच्चाहरूको कल्याण छ। स्लोगन, अन्तर्मुखी ऊ हो जसले सङ्कल्पहरूबाट मनको मौन राख्छ। अन्तर्मुखी ऊ हो जसले व्यर्थ सङ्कल्पहरूबाट मनको मौन राख्छ। बाहिर मुख मात्रै मौन होइन, तर के गर्नुपर्ने रहेछ? खास अन्तर्मुखी भनेको भित्रबाट व्यर्थ सङ्कल्पबाट, हैन, जो मौन छ, व्यर्थ सङ्कल्प जसले चलाउँदै चलाउँदैन, चिन्तनै गर्दैन, वास्तवमा अन्तर्मुखी त्यो हो। कति शक्ति बचत हुन्छ, व्यर्थबाट मुक्त भयो भने कति शक्ति बचत हुन्छ। बाहिर बोले छैन, भित्र चाहिँ किन कसरी यस्तो उस्तो धेरै चिन्तन चलेको छ, विस्फोट भइरहेछ चिन्तनको, कति एनर्जी लस हुन्छ, कति शक्ति खतम। चिन्तन त ज्ञानको हुनुपर्छ, अनि रौनकता आउँछ अनुहारमा, हैन, अनि जीवनमा उमङ्ग उत्साह हुन्छ। चिन्तनै ज्ञानको भएन भने, व्यर्थको चिन्तन भयो भने त फेरि के हुन्छ? रौनक खतम भएर जान्छ। सतयुगमा जानेवाला आत्माको रौनक नै अर्कै हुनुपर्छ। कलियुगी रौनक त अर्कै भन्नुभयो, हैन, देखावटी रौनक हो, सबै पेन्टिङ गरेर चमक, तर पनि खुसी छैन। जति पेन्टिङ गरे पनि त्यो चमक आउँदैन, त्यो खुसी हुँदैन, त्यो ग्लो आउँदैन। बाबाको बच्चा जसको चिन्तन श्रेष्ठ छ, जो सधैँ ज्ञानमा रमाइरहन्छ, जो यादमा मगन रहन्छ, उसको त चेहरामा के हुन्छ? अलौकिक दिव्य, हैन, कान्ति भनौँ अथवा दिव्य रौनक त आइहाल्छ नि, हैन।
बाहिरबाट देखेर महसुस।
वास्तवमा मन त्यो नै हो। सार्थ्यो मिटेपछि तिमी बिहान अमिर बन्छौ। मान सतयुग र त्रेतायुगमा अमिर बन्छौ, बेलुका भनेको बेहदको द्वापर कलियुगमा तिमी फकीर बन्छौ। फकीरबाट अमिर, अमिर फकीरबाट अमिर, पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख, मन मना भव मध्याजी भव। ओम शान्ति।